टोक्छ त दादा एकचोटि। दामी पिकनिक, रिभर पिकनिक यस्तै यस्तै चार पाँचजना दिनमा डेली खाना पायो भने त निकै हुन्थ्यो है। टाढा आएर उखुमै हुन्थ्यो। काइदा भएको है।
जलुको भेटा मैले
यसको लागि भनेर हजुर खोज्नु जानुभयो कि अन्त जतिकै भेटे बाटोमा
गौँडावाला खोज्नु कहाँ जलुको भेटा,
फिसिङको लागि पल्सीको लागि दादाहरू चाहिँ गनेउला चारो खोज्ने क्रममा जलुको भेट्या।
जलुको भेटाएर
चिजहरू त हेर्दै हेरै कस्तो लोभ लाग्दो होला त। काइदा भएको
खाउै खाऊ भएर अनि फेरि बेलुका
राजु दाइले खुवायो भने
दाइले यार यस्तो खानु मन लागेको थियो जलुकोसँग
त्यतिसम्म नभन्नु होला होइन।
होइन, त्यसै खाने हो,
टक्क लाएर रमाइलो लाइफमा जिन्दगीमा के छ र मरिलानु होइन। टक्क
यसैमा खाइदियो
एकदमै हार्डवर्क गर्ने हो, दुःख मरेर दुःख गर्ने, राजासरी खाने हो।
भने त्यही हो नि त।
एकदम काम गर्ने मरेर घोडा घसेर काममा नो कम्प्रोमाइज, खाँदाखेरि आरामले मजाले खाने हो।
काकाले चाहिँ आँखा चिन्दैन,
आँखा चिन्दैन पुरा यत्रो घाँस
त्यति गरेर बोलेको भरे रेकर्डै रहन्छ अनि
रेकर्ड छ। टक्क रिभरमा दाजुभाइहरूले फिसिङ पनि गरिराख्नु भएको छ उतापट्टि चाहिँ।
भाइहरूले यस्तो गरेर मार्दो रहेछ नि, पारीको पारी गरेर
त्यो हातको नाम के हो?
पुरै खोलै वारपार गरेर पार्दो रहेछ नि।
त्रिशुली नदीमा काठमाडौँबाट हिजो आएर नुवाकोट मार्कोपोलो रिसोर्टमा रेस्ट गरियो र बिहानै हाम्रो आज टक्क लाएर भेज कुकिङ। अहिले हामी त्रिशुलीको किनारमा टक्क लाएर दुईजना दाजुभाइ बुढोबासँग यसरी खानु नै मेरो सौभाग्यको कुरा हो।
मजा आयो। माछा एउटा दुइटा मरे भए त हुन्थ्यो,
त्यो चाहिँ नभन्ने कि दाइ।
अनि मरेन है, माछा चाहिँ मरेन।
टक्क जाल पनि गरियो, जाल हालियो, पल्सी सल्सी खेलियो, खाना खाने ब्रेक भएर हामी फेरि फिसिङमा रवाना हुँदैछौँ।
माछा मर्ने सम्भावना चाहिँ छ, अब मरेन भने जलुको खाइयो भनौँ न।
जलुको टक्क पिकनिक।
तर माछा मर्ला जस्तो चाहिँ लागेन भाइ, किन ढाँट्नु।
मर्छ भाइ, जमेको पानी सँगसँगै बगेको छैन, जमेको पानीमा हुन्छ, मर्छ।
ए भाइहरूले वार्की पार गरेको छैन, यो त्यही पनि मरेको छैन।
त्यो भाइ यहाँ हुनुहुन्थ्यो अघि भर्खरै यो नदीमा पौडी खेल्नु जाँदै
पारी गरेर
आनन्दै हो। केरापात पनि गरेन, केरापातमा
भात खाऊ है भाइ,
त्यो पुरै ओ
यति हानिदियो अब ठिकै, अब यहाँ खानुपर्छ होइन, अरूले
यसो सकिनु भाइ। खाना अलिक धेरै भएछ, धेरै पकाइएको छ, ठिक छ।
माछाले खान्छ।
माछा खानु चारो हुन्छ।
हाम्रो उद्देश्य नै त्यही हो, माछालाई खुवाउने, माछालाई चाहिँ हामी नखाने।
माछालाई हामी नखाने, माछाले खाओस् भन्ने सद्भाव दयामायाको भावना पनि छ।
अब नमरेपछि त्यही भनौँ न, अब मरिन्जेलसम्म कोसिस गरे हो। माथिको ढुङ्गाले हानिदियो भने भाग्ने कता हो।
कसैले पानीमा होला भाइ। हामी स्विमिङ गर्छौँ कि गर्दैनौँ भाइ?
स्विमिङ गरे नि हुन्छ।
रेस्ट गरेर टक्क एकछिनपछि मिठो गर्मी भइराखेको पिकनिक गर्नु भइगयो। आगोमा पकाएको चिजै अर्कै क्या है,
खोला छेउमा आगोमा
आगोमा पकाएको चिज। मैले ल्याएको भाँडाहरू सबै गल्ती गरेँ मैले फेरि माटो लाने भनेको सबै
के अरे तेल लगाइदियो भने हुन्छ नि, तेल लगाइदियो भए
निकाल्छु भाइ फाल्नु सबै निकाल्नु।
पनि बढ्यो। अब
उयोहरूले
पुग्यो मलाई त। त्यो भाइहरूले माछा माऱ्यो भने त फेरि चामल छैन है अब। हजुर भाइहरूले त दाइ माछा माऱ्यौँ हामीले, भात त खाऊँ क्या भन्यो भने त केटाहरूलाई पनि खुवाउनु पऱ्यो होइन। सबै कुरा छ, नुन मसला तेल सबै छ।
सबै सलाद छैन।
यो तरकारी भन्दा पनि जलुको बबाल भएको
ए अमिलो अमिलो मिठो रहेछ।
अब यहीँ टिपेको, तर जिन्दगी के लाग्छ र है।
कहिले काहीँ यस्तो त्यो कुसुम त खाना
आयो
साह्रै।
खोलाको छेउमा बसेर जङ्गलमा भात खाएको खाँदैछ भने त
फाइनली खाना खाने कार्यक्रम पनि हाम्रो समाप्त भइसकेको छ र अब हामी रेस्ट गरेर फेरि हाम्रो मिसनतर्फ अगाडि बढ्छौँ।
जिन्दगी रमाइलो छ ल यस्तो खोला छेउमा आएछ।
उता अब चुल्हा
अब यता पकाएको ठाउँहरू चाहिँ यस्तो, यहाँ चाहिँ यस्तो छ।
जाल चाहिँ च्यातिहाल्यो, जालले चाहिँ 3500को जाल च्यातिएर यस्तो भएछ। पकाएको चाहिँ यहाँ चुलो सुलो ट्याक्क तेल पोखिएछ, तेल गएछ पोखेर, तेल गएछ ट्याक्क लगाएर यस्तो पारेर ट्याक्कै। यहाँ फिसिङ गर्न फिसिङ रड पनि छ, यहाँ फिसिङ रड छ। कफी खाने भाँडो यस्तो भएछ।
प्रयास जारी छ त, यही हो त तरिका ठ्याक्कै।
होइन।